हेलो साथीहरू, आज मैले यहाँ एकदमै जाडो महिनामा खानको लागि तातो तातो कोदोको खोले सुप बनाएकी छु। एकदमै सिम्पल तरिकाले बनाएकी छु यो सुप मैले। यो जाडोमा खाँदा एकदमै मिठो, जाडो चिसो पनि हटाउँछ अनि यसमा प्रशस्त मात्रामा आइरन, क्याल्सियम, फाइबर सबै थोकको भिटामिन पाइन्छ यो कोदोको सुपमा। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले यो कोदोको सुप कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। एकदमै मिठो कोदोको सुप, हेल्दी सुप बनेको छ। हजुरले पनि यसरी बनाएर खान सक्नुहुनेछ। अब म रेसिपी बनाउनुतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले जाडोमा खानको लागि एकदमै तातो तातो कोदोको हेल्दी सुपको रेसिपी लिएर आएको छु। एकदम सिम्पल तरिकाले बनाउँदैछु। यहाँ मैले कोदोको खोले बनाउँदैछु। कोदोको खोले बनाउनको लागि यहाँ मैले 2 चम्चा कोदोको पिठोलाई लिएकी छु अनि सानो चम्चाको 1 चम्चा ज्वानो, सानो चम्चाको 1 चम्चा मेथी, आधा चम्चा सानो चम्चाको आधा चम्चा यो टिमुर दाना अनि 4-5 वटा लसुनको पोटीलाई मसिनो गरी काटेकी छु। अनि यहाँ धनियाँ पत्तालाई पनि लिएकी छु। हजुरले कतिको सुप बनाउने हो त्यति नै कोदोको पिठो ल्याउन सक्नुहुनेछ। अब म यहाँ बनाउनतिर लाग्छु। यहाँ सुप बनाउनको लागि मैले ग्यासमा कराईलाई पनि बसालिसकेको छु। यो कराई पनि तातिसकेको छ। अब म यसमा 1 चम्चा घिउलाई राख्दैछु। अब यो घिउ पक्लिन लागिसकेको छ। अब यो घिउ पनि पक्लिसकेको छ। यसमा म मेथी दाना फुराउँछु। अब मेथी यतिको भइसकेपछि यसमा ज्वानोलाई फुराउँदैछु। अब यसमा यो टिमुर दानालाई पनि फुराउँदैछु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। यहाँ मैले लसुनलाई मसिनो काटेको लसुनलाई पनि फुराउँदैछु। अब लसुन यतिको कलरको भइसकेपछि मैले थोरै आधा चम्चा मात्रै बेसारलाई राखिदिएँ। अब म यसमा कोदोको यो पिठोलाई राख्दैछु। अब यो कोदोको पिठोलाई राम्रोसँग यसलाई चलाउनु पर्छ, यो डल्ला नपरोस् भनेर। मैले चाहिँ एकदमै थोरै बनाउँदैछु। हजुरलाई कति आवश्यक पर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। अब म यसलाई यतिको भुटिसकेपछि यसमा अब तातो पानी राख्छु। हजुरले अझै बाक्लो खान मन छ भने पिठो अलि धेरै थप्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ तातो पानी राख्दैछु। यसलाई अब म चलाउँछु यसरी नै। यहाँ मैले अब 1 चम्चा स्वादको अनुसार नुनलाई राख्दैछु। अनि यसमा मैले अलि मिठो टेस्ट ल्याओस् भन्नुको लागि यसमा म बिरे नुनलाई पनि राख्न गइरहेकी छु। बिरे नुन चाहिँ मैले आधा चम्चा जसो राख्छु। अब यो सुपलाई मैले 5 मिनट जसो राम्रोसँग यसरी नै उम्लिन दिन्छु। मैले चाहिँ एकदम धेरै बाक्लो बनाएकी छैन, पातलो पातलो नै बनाएकी छु यो सुप। हजुरलाई बाक्लो मन पर्छ खान भने पिठो अलि धेरै राख्न सक्नुहुन्छ। अब यो एकछिन यसरी नै पाकिराखोस्।
हजुरहरूले पनि यसरी एकदमै चिसो जाडो छ भने यसरी पनि बनाएर खान सक्नुहुनेछ सुप। यो कोदोको सुपमा एकदमै आइरन, फाइबर, क्याल्सियम प्रशस्त मात्रामा पाउँछ। चिसोबाट पनि यसले जोगाउँछ। मैले यसमा एक चम्चा यो जिरा धनियाँको पाउडरलाई पनि राख्दैछु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। यदि खुर्सानी खानुहुन्छ, पिरो खानुहुन्छ भने खुर्सानी पनि राख्दा हुन्छ। मैले खुर्सानी चाहिँ यसमा राखिनँ, किनभने सुपमा मलाई धेरै पिरो सुप मन नपर्ने भएकोले मैले खुर्सानी राखिनँ। अब यहाँ मैले आधा चम्चा यो मरिचको पाउडरलाई पनि राख्दैछु। अब यो मरिचको पाउडर राखेपछि खुर्सानी पनि राख्नु पर्दैन, यो पनि पिरो नै हुन्छ। यसलाई यसरी चलाउँदै चलाउँदै पकाउनु पर्छ, किनभने फेरि पिँधलमा यो टाँसिन सक्छ कोदोको पिठो चाहिँ। मैले कति थोरै पिठो राखेकी थिएँ, यो पाक्दा पाक्दा यति बाक्लो भइसक्यो यसको सुप। अब यो सुप पाकिसक्यो, राम्रोसँग उम्ली पनि सकेको छ। अब म यसमा यसको माथिदेखि हरियो खुर्सानी भन्न आयो, सरी, हरियो धनियाँ पत्तालाई राख्छु। अब म ग्यासको फ्लेमलाई पनि अफ गर्छु। अब यो सुप खानको लागि रेडी भइसक्यो। मैले अब यसलाई कटोरीमा सर्भ गर्छु। यहाँ मैले सुपलाई राख्नको लागि कटोरी राखिसकेको छु। अब म यसमा यो कोदोको सुपलाई राख्दैछु। कोदोको खोले। अब फेरि म यसको माथिदेखि हरियो धनियाँ पत्तालाई राखिदिएँ। यहाँ मैले कटोरीमा पनि यो कोदोको खोले सुपलाई सर्भ गरिसकेकी छु। हजुरहरूले पनि यो जाडो महिनामा यसरी नै यो कोदोको सुप, मिलेट सुप अनि रागी सुप बनाएर खान सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye bye साथीहरू, सबैजनालाई बाई बाई।